आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमको बारेमा थोरै जानकारी राखौँ। साताभर मनसुनी वायुको प्रभाव रहने देखिएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। साथै साताको मध्यमा भारतको बिहार तथा पश्चिम उत्तर प्रदेश आसपासमा बन्ने न्यूनचापीय क्षेत्रको पनि प्रभाव रहने देखिन्छ। देशको हिमाली तथा पहाडी क्षेत्रहरूमा साताको सुरु र अन्त्यमा आंशिकदेखि साधारणतया बदली, साताको मध्यमा साधारणतयादेखि पूर्णतया बदली रहनेछ। बाँकी भूभागमा साताभर साधारणतयादेखि पूर्णतया बदलिरहने सम्भावना छ। साताको सुरु र अन्त्यमा हिमाली भूभागका थोरै स्थानहरूमा तथा साताको मध्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साताको सुरु र अन्त्यमा पहाडी भूभागका थोरै स्थानहरूमा तथा साताको मध्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै पहाडी भूभागमा साताको सुरु र अन्त्यमा एक दुई स्थानमा र मध्यमा थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना छ। साताको मध्यमा बागमती, गण्डकी, लुम्बिनी र कर्णाली अनि सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। साताको सुरु र अन्त्यमा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका भूभागका थोरै स्थानहरूमा तथा साताको अन्त्यमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना पनि छ। गत साता गण्डकी प्रदेशको कास्की जिल्लामा रहेको लुम्ले केन्द्रमा 230.6 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको सम्भावित मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। धान रोपेको 2-3 हप्तापछि खेतमा निरन्तर पानी जमेको अवस्थामा धान बालीमा फेद कुहिने रोग नियन्त्रणका लागि पहिला रोगी बोटहरू उखेलेर फालिहाल्नुहोस्। प्रकोप धेरै देखियो भने खेतमा जमेको पानीलाई निकासको व्यवस्था गर्नुहोस् र 2 ग्राम बेबिस्टिन प्रति लिटर पानीमा मिसाएर 8-10 दिनको फरकमा 2-3 पटक बोट भिज्ने गरी छर्किदिनुहोला। धान खेतमा पात बेरुवा किराको बढी क्षति देखिएमा अल्फामेथ्रिन 10% 2 ml प्रति लिटर पानीमा मिसाएर 20 लिटर प्रति कट्ठाको दरमा धानको पात भिज्ने गरी साँझको समयमा छर्कनुहोला। साताभर मनसुनी वायुको प्रभाव रहने देखिएकाले सबै प्रकारका तरकारी तथा फलफुल बालीमा सरसफाई र झारपात व्यवस्थापनका साथै पानी निकासको उचित व्यवस्था गर्नुहोस्। स्टोन इपिकोटाइल विधिबाट कलमी गरेको आँपको नर्सरीमा 80देखि 90% भन्दा कम आर्द्रता भएमा बेला बेलामा पानी छर्किनुहोस्। साथै कलमी गरेको भागभन्दा तलबाट पलाएका मुनाहरू हटाइदिनुहोस्। मध्य पहाडमा भदौमा लगाउने आलु बालीका लागि खुमल सेतो 3, खुमल रातो 4, कुफ्री ज्योति, डेजिरे, जनकदेव, खुमल उज्जवल, खुमल उपहार, खुमल विकास मध्ये उपलब्ध जातको स्वस्थ बिउ भरपर्दो स्रोतबाट सुनिश्चित गर्नुहोस् र शीत भण्डारबाट निकालेर अब फिजाएर टुसाउन दिनुहोस्। केरा, अलैँची, अदुवा र बेसार बालीको जरा कुहिने रोगको अनुगमन गरी पानी निकासको उचित व्यवस्था मिलाउनुहोस्। साथै रोग व्यवस्थापनका लागि कार्बेन्डाजियमयुक्त विषादी बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाएर जरा भिज्ने गरी अब ड्रेन्चिङ गर्नुहोस्। बाख्रामा देखिने कुम्री रोगको रोकथाम गर्न भदौदेखि कात्तिकसम्म हरेक महिना एक चक्की डाई इथाइल कार्बामाजिन DEC 100 mg का दरले अब खुवाउनुहोस्। यो डोज भनेको चाहिँ तपाईँको वयस्क बाख्राको लागि मात्र हो। बर्सातको पानीले पोखरीको खाद्य तत्त्व बगाएर खाद्य तत्त्व कमी हुन सक्ने हुँदा पोखरीको पानीको पारदर्शिता हेरी घाम लागेको समय पारेर सिफारिस मात्रामा मलखाद प्रयोग गर्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाईँ यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्को फोन नम्बर 1135 जो तपाईँको टिभी स्क्रिनमा देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईँले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्गका विषयहरू लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।